छुट्ने बेला सानो मन नगर, जस्तो पीडा तिमीलाई हुन्छ उस्तै हुन्छ मलाई पनि, त्यही आँसुले परदेशमा मेरो पनि सधैँभरि आँसु नै पोखिन्छ।
5 best क्रस।
अहिले भने मेलिना मनपर्छ, नभन्नु ल।
यो कुरा गोप्य नै हामी राख्नेछौँ।
हजुर, म क्रस हो भनेर भन्नु अप्ठ्यारो थियो नि त, यसको नखराहरू गर्छ नि त, यस्तो यस्तो के के गर्छ,
अब कस्तो भयो अरे?
यस्तो गर्छ घरि होइन।
5 best politician.
नेता लाग्ने भनेको बालेन शाह।
Best 5 jokes. Best 5 place.
अब मलाई मेरो वाइफले फर्स्ट टाइम दिएको एउटा औँठी थियो, यस्तो घडी भएको एउटा औँठी। यहाँनिर यो चेन चाहिँ यो पनि गिफ्ट हो क्या, अनि यो तोला भन्दा म चाहिँ अब गिफ्ट भएर मैले चाहिँ लगाएको।
यो कति तोलाको?
अनि साथीहरूले विनोद दाईलाई जेन्डिस लाग्यो भनेर भनिदिइहाल्छ।
5 best car and bike. 5 best movie dialogue.
हे शङ्कर हुँ शङ्कर। ओइ तँ धेरै बोल्दैछस्, तँलाई म यो छुरीले हालेर तेरो आन्ला कनाइदिउँ भन्छ नि। हजार सपनाहरूको माया लागेर आउँछ। लाइफ टाइमै रहने एउटा मेमोरी हो क्या त्यो चाहिँ, हुन्छ नि कहिले पनि बिर्सिँदैन। मेरो आँखामा काँडा पसेको थियो क्या।
Best 5 singer. 5 best actor. 5 best couple of Nepal. 5 best food.
Sandeep लामिछानेको पनि राम्रो लाग्छ उसको। सन्दीप लामिछाने खतरा खेल्ने मान्छे हो। मेरो पोजहरू हेर्नु न, प्रायः चाहिँ फेसबुकमा छ क्या, यस्तो हुन्छ यस्तो क्या।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु विशाल चौतारी टिभीको पर्दामा। निकै लामो समयपछि बेस्ट 5 सेगमेन्ट लिएर म उपस्थित भएको छु। बेस्ट 5 सेगमेन्टको लागि मेरो अतिथि तपाईँहरूले अभियसली पनि को हुनुहुन्छ थाहा पाइसक्नु भएको छ। The voice of Nepal season 5 को विजेता हुनुहुन्छ, राम्रो सिङ्गर हुनुहुन्छ, पहिलेदेखि नै उहाँको स्वरको तारिफ गरि नै रहेको हुन्थे, विनोद राई हुनुहुन्छ। सो उहाँसँग हामी रमाइलो कुराहरू गर्नेछौँ। सानो मन गीत उहाँको भर्खरै रिलिज पनि भएको छ। सो गीतको बारेमा पनि छोटो मिठो कुराकानी हुनेछ। कुराकानी अन्तिमसम्म हेर्न भनेदेखि नबिर्सिनुहोला। सो यति भन्दै मेरो अतिथि विनोद राईजीलाई स्वागत गरौँ। स्वागत छ, नमस्ते।
Thank you सेवा, नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छ। अब तपाईँको यो विशाल चौतारीमा चाहिँ आउने चाहिँ मेरो ठुलो रहर पहिलेदेखि, आज बल्ल बल्ल
मैले पनि ल्याउने यति धेरै रहर थियो होइन, जुमबाट पनि ट्राई गरियो तर सकिएन।
मेरो रहर पुरा भएको छ आज। मेरो रहर पुरा के अरे रहर पुरा भएको दिन हो आज मेरो।
Wow, thank you, thank you so much.
Thank you.
So long time पछि हाम्रो भेटघाट पनि होइन,
लङ टाइमै भनी अब त्यही कामको सिलसिलामा छाछा चुसा छाछा चुसा होइन, त्यो मुभीको प्रिमियरतिर कता कतै छाछा चुसा यसो हाई हेलो मात्रै भइरहेको थियो। तर अब हाम्रो पुरानै चिनजान होइन, तर एउटा त्यो साथी हुन्छ नि, त्यो जहिले तहिले भेटिराख्नु पनि पर्छ भन्ने छैन नि त हाम्रो।
एक्ज्याक्टली, एक्ज्याक्टली। किनभनेदेखि विनोदजीसँगको चिनजान भनेको नेपाली तारादेखिको टाइमदेखिको भनौँ न होइन।
हो हो,
अब अहिले लेटेस्ट कुरा गर्ने हो भनेदेखि अब सानो मन पोलको गीत चाहिँ रिलिज भइसकेको छ होइन।
हजुर
यो गीतको बारेमा अलिकति छोटो कुराकानीहरू गरौँ न होइन।
हजुर
यो गीतको भावले हाम्रो नेपालीहरूको मर्म चाहिँ टक्कसँगले टिपेर भिडियोमा चाहिँ उतार्नु भएको रहेछ, शब्द पनि त्यस्तै छ होइन।
हजुर हजुर।
कस्तो भयो यो काम?
यो खासमा यो हाम्रो टिएस राई हुनुहुन्छ, उहाँ कोरियामा बस्नुहुन्छ।
अनि उहाँले चाहिँ ठ्याक्कै यो कस्तो भन्दाखेरि म ठ्याक्कै भोइस सकिने बित्तिकै रेकर्ड भएको गीत हो क्या यो।
ए ओके।
भोइस सिद्धेको लगभग एक हप्ता डेढ हप्ता जस्तो त म अब यो मिडियातिर अलिकति बिजी भएँ। त्यस पछाडि चाहिँ ठ्याक्कै लगभग 2 हप्ता 3 हप्तामा चाहिँ हाम्रो यो गीत रेकर्ड भयो क्या भोइसको। अनि त्यो सरले आफैले लेख्नु भएको अनि आफैले कम्पोज गर्नुभयो क्या, अनि देवेश राईले एरेन्ज गरेको। अनि एउटा हुन्छ नि कस्तो यो गीतको चाहिँ हुन्छ नि रेकर्ड त भयो, तर प्रायः जसो गीतहरू रेकर्ड हुन्छ अब हुन्छ नि त्यति सम्झनामा रहँदैन क्या।
एक्ज्याक्टली।
मैले हुन्छ नि त्यो डायरीमा लेखेर पल्टाएर हेरेपछि मात्रै यो गीत मैले यो गीत गाएको छु यो भन्ने हुन्छ होइन।
Wow.
यो गीत चाहिँ यस्तो स्पेसल भयो कि म आफै अलिकति हुन्छ नि त्यो एउटा त्यो भोगाइ होइन, त्यो भोगाइले गर्दाखेरि यो गीत चाहिँ म आफ्नो हृदयमा बस्यो क्या एकैचोटि क्या।
Wow.
हृदयमा बसेको चिज चाहिँ हतपति मेटेर जाँदैन नि त, दिमागमा बसेको चिज अहिले बिर्सेर जान सक्छ होइन। अनि त्यो भएकोले गर्दाखेरि यस्तो मिठो कम्पोजिसन, यस्तो मिठो हुन्छ नि अब त्यो एरेन्जमेन्ट, त्यो गीतको फ्लो। अनि यो सुनेपछि उहाँले के कुरा गर्नु भन्दाखेरि ल स्टुडियो भिडियो बनाउँ न अनि त्यति हालौँ भन्ने भयो। स्टुडियो भिडियो धेरै कमन भइसक्यो होइन, अनि त्यो पनि एउटा अप्सन त हो, तर पनि यसलाई फिचर गर्दाखेरि एउटा हाम्रो कथा भन्न सकिन्छ कि होइन, हाम्रो नेपालीहरू जुन तरिकाले अहिले भोगिराख्नु भएछ होइन, त्यसलाई चिप एन्ड बेस्ट भनेर चाहिँ एउटा काम गरौँ भनेर चाहिँ प्रयास गऱ्यौँ।
एक्ज्याक्टली. अझ बेटर। एक्ज्याक्टली।
अनि मैले हाम्रो क्यामेराम्यान इसाक जगिरजी उहाँलाई भने, हाम्रो एकजना हाम्रो मिडिएटर भाइ हुनुहुन्छ निराजन भाइ, ऊ पनि खोटाङकै हो क्या, अनि ऊ भाइ, अनि त्यहाँदेखि हाम्रो अनिल सुब्बा मेरो यो गीतको यो सानो मनको डिरेक्टर, हामी यति बसेर सल्लाह गऱ्यौँ हुन्छ भनेर।
ओहो हो।
अब हुन्छ नि अनिल भाइ पहिलेदेखि चिनिरहेको अब भाइ होइन, अनि ऊ चाहिँ एउटा अहिले नाटक मण्डलामा लाग्न आँटेछ कि यो साउन 5 गतेदेखि मेखी दण्ड भनेर। अब यो लास्ट our भइसक्यो होइन, उसको नाटकको पनि अब प्रिपेयर गर्नुपर्ने होइन, यता यो भिडियोलाई पनि अब तयारी गर्नुपर्ने, त्यो मिक्स मार्क्स भइरहेको थियो। अनि तर पनि अब मिलेर एउटा स्टोरी बनायौँ अब होइन, अनि यो स्टोरीमा काम गरेको क्या यो चिप एन्ड बेस्ट भनेर। अनि तर
एकदमै, तर यस्तो उत्कृष्ट काम बनिएको छ होइन, यसै गरी चिप एन्ड बेस्ट काम गरिराख्नु होला।
हजुर thank you. होइन प्रयास गर्ने हो, किनभने अब धेरै धेरै अब हाम्रो चाहिँ अब म्युजिक इन्डस्ट्रीमा अब कतिसम्म हाम्रो बजार कत्रो छ भन्ने हो क्या, त्यो कुरालाई अब मध्यनजर गरेर चाहिँ अब काम गरौँ भन्ने पनि हो मेरो चाहिँ विचार।
एक्ज्याक्टली।
धेरै धेरै इन्भेस्ट गरेर त्यसको अब आउने के हो भन्ने कुरा हुन्छ नि त, त्यसको रेभेन्यूको कुराहरू पनि छ होइन।
एक्ज्याक्टली।
अनि त्यो भएर यो काम त्यसरी गरियो, प्रयास पहिलो प्रयास हो, अनि जस मलाई लाग्छ सफल भयो जस्तो लाग्छ। कस्तो लाग्छ तपाईँलाई?
एक्ज्याक्टली। एक्ज्याक्टली। मैले जब हेरेँ, अहिले नै हामी यहाँनिर इन्टरभ्यू गर्नुभन्दा अगाडि पनि दुईचोटि हेरिरहँदाखेरि त्यो फिल होइन मैले गर्न सकेँ होइन।
हजुर हजुर
र कतै कतै हामी सबैको एउटा भावहरू बोकेको छ गीतले होइन, र तपाईँको भिडियोले त अझ धेरै त्यो भएकोले गर्दाखेरि तपाईँको लाइफमा चाहिँ अलिकति केही रिलेट गर्नुहुन्छ?
हो। म आफूले रिलेट गर्छु, त्यही भएर म होइन यो गीत कस्तो भयो भन्दाखेरि नि म आफूले रिलेट गरेर नि हुन्छ नि त्यो एउटा एकचोटि सुन्दाखेरि एक मनपर्छ, दोस्रोचोटि सुन्दै जाँदाखेरि भिज्दै भिज्दै गइँदो रहेछ कि गीत कस्तो एउटा फ्लोमा छ क्या।
एक्ज्याक्ट।
म आफैले हुन्छ नि, म आफूले आफ्नो गीत अब तारिफ गर्दाखेरि कस्तो सुनिन्छ होइन, तर हुन्छ मैले आफूले हुन्छ नि अरू कसैको गीत सुन्दैछु भनेर आफूले महसुस गरेर सुन्दै गर्दाखेरि त्यो एउटा आउँछ क्या, त्यो फिल आउँछ क्या। अनि यो गीतलाई अब प्रतिनाले कस्तो राम्रो एक्टिङ गरेको छ क्या, मेरो को-एक्टर क्या। मैले चाहिँ अब किनभने भिडियो खासै गर्नु मन लाग्दैन मलाई आफैलाई, तर आफ्नो गीत आफूले गाएको गीत चाहिँ अब गरौँ न त होइन, के हुन्छ आफैले गाएको आफ्नै आफै फिचर हुँदाखेरि के हुन्छ भने, त्यस्तो त होइन सर, त्यस्तो त होइन, राम्रो त होइन, अब प्रयास गर्ने अब हुन्छ नि, त्यस्तो ज्ञान छैन होइन,
एकदमै। एक्ज्याक्ट। त्यही माथि फेरि राम्रो एक्टिङ गर्ने मान्छे पनि हो नि। एकदमै। तर पनि थिएटर आर्टिस्टहरूसँगको सङ्गतले यति त गइ नै हाल्छ I think.
त्यस्तो पनि साथी होइन। म नाटकको चाहिँ एउटा फ्यान हो, नाटक चाहिँ म छुटाउँदिनँ, प्रायः प्रायः हेर्छु।
एक्ज्याक्टली. नाटक साहित्य होइन, यतातिर एकदम धेरै विनोदजीको चाहिँ लगाव चाहिँ एकदम धेरै छ।
हजुर हजुर हजुर
अब यो गीत एकदमै मिठो बनेको छ हाम्रो विशाल चौतारी हेर्ने दर्शकहरूको लागि पनि। एक लाइन हामी सुन्नेछौँ, त्यसपछि बाँकी त युट्युबमा गएर हेरिहाल्नुहुन्छ।
हुन्छ, सुनाउँछु है त।
Okay please.
छुट्ने बेला सानो मन नगर, जस्तो पीडा तिमीलाई हुन्छ उस्तै हुन्छ मलाई पनि, त्यही आँसुले परदेशमा मेरो पनि सधैँभरि आँसु नै पोखिन्छ। छुट्ने बेला सानो मन नगर। Thank you.
Wow, big clap. अब तपाईँलाई चाहिँ छुट्ने बेलामा होइन, श्रीमती परिवारसँग होइन, जस्तो अब पछिल्लोचोटि अब अमेरिकाबाट नेपाल आउँदै गर्दाखेरि श्रीमतीसँगको त्यो छुटाइ होइन कस्तो भयो?
जहिले गाह्रो हुन्छ नि, अब गाह्रो हुन्छ नि, किन भन्दाखेरि अब त्यो अभियसली त्यो एउटा इमोसन जोडिएको हुन्छ होइन। आफू म मात्रै नभएर मसँग मभन्दा पछाडि अरू मान्छेहरू पनि छ भन्ने एउटा हुन्छ नि, त्यो एउटा भाव हुन्छ होइन, त्यसै प्रेम हुन्छ सँगसँगै होइन। त्यो त डेफिनेटली गाह्रो त भइहाल्छ नि। उसले अब हुन्छ नि ल राम्रोसँग जानु ल भन्दाखेरि कस्तो भारी भन्नुहुन्छ होइन, त्यो एउटा त डेफिनेटली हुन्छ नि।
ओके, यहाँदेखि के म्यासेज?
यहाँबाट मैले के भने अब डेली फोनमा बोलिराखेको हुन्छ, तर पनि मैले सम्झिरहन्छु, मैले
तैपनि यसो इन्टरभ्यूबाट चाहिँ टक्कसँगले सम्झिनु पर्दाखेरि चाहिँ भाउजूलाई।
I miss you so much भन्छु म चाहिँ अहिले। हजुर
ओके, हामी विशाल चौतारी टिभीको लङ टाइमपछि अब बेस्ट 5 सेगमेन्ट चाहिँ हामीले फेरि तपाईँहरूमाझ लिएर उपस्थित भएको छौँ र विनोद राईजीसँग चाहिँ हामी उहाँको बेस्ट 5 के रहेको छ त्यो हामी आजको बेस्ट 5 सेगमेन्ट अन्तर्गत चाहिँ जान्नेछौँ। सो रेडी है त?
हुन्छ, let's try.
Okay okay okay, best 5 memories त्यहाँदेखि जाउँ।
प्रायः प्रायः मेरो चाइल्डहुड मेमोरी नै छ होइन।
वानमा
स्कुल जाँदाखेरि साथीहरूसँग झगडा गरेको, अनि
कुनै एउटा सिचुएसनै ठ्याक ठ्याक सम्झिनु पऱ्यो, पोइन्ट आउट गरेरै यो चाहिँ।
विशेष गरी त्यहाँनिर मेरै साथी सँगै पढ्ने साथीको घर छेउमा यता उसकै एउटा नास्पातीको बोट थियो। जहिले हुन्छ नि त्यो उसको पाक्ने बेलामा चाहिँ उनीहरूले सायद खानु पाउँथेन, तर हामीले धेरै झटारो हानेर खाएर त्यो एउटा भयो। अर्को त्यो त बेस्ट मोमेन्ट होइन।
त्यो बच्चा बेला सानो मजा हुन्छ होइन?
अरू भनेको अब साथीसँग क्लासमा अर्को एकजना साथी छ, ऊ चाहिँ नयाँ आएको थियो होइन क्लासमा, अनि त्यसको हप्ता दिन पछाडिदेखि त्योसँग फाइट खेलेको हुन्छ नि। एभ्रिडे हामी चाहिँ सल्लाह गरेर फाइट खेल्थ्यौँ क्या, सल्लाह गरेर
ए सल्लाह गरेरै? वा, यो त खतरा हुन्छ।
त्यस्तो स्कुलको त्यो हुन्छ नि चाइल्डहुड मेमोरी। अनि अर्को बेस्ट मोमेन्ट, अर्को बेस्ट भनेको चाहिँ होइन तेस्रो हो यो।
ओके, दोस्रोमा होइन यो? ओके, ए तेस्रो, ओके।
अनि अर्को चाहिँ के छ भन्दाखेरि म सायद क्लास 9मा पढ्दै गर्दा होला, मैले एउटा कम्पिटिसन भिडेको थिएँ क्या गाउँमै, एउटा गाउँमै वरिपरि, तर काइन्ड अफ बिग नै हुन्छ नि एउटा तिहारको टाइममा त्यो कम्पिटिसन भिडेको थिएँ।
ए ओके।
अनि त्यो कम्पिटिसनमा मैले सेकेन्ड प्राइज जितेको थिएँ क्या होइन।
ओ नाइस।
अनि त्यो एउटा मेमोरी एकदम त्यो चाहिँ हुन्छ स्पेसल मेमोरी छ क्या।
त्यो छुट्टै हुन्छ नि त होइन, त्यो बच्चा बेलामा एउटा के भन्छ सफलता हात पारिरहँदाखेरि छुट्टै।
अनि
ओके, चौथोमा
अनि अर्को चौथो मेमोरी भनेको त अब
लाइफ टाइमको है बेस्ट मेमोरिजहरू हटाउनु होला।
अनि अर्को चाहिँ एउटा मेमोरी कस्तो भन्दाखेरि मैले क्लास I guess म क्लास 3मा कतिमा पढ्थेँ होइन, क्लास 2मा थिएँ होला सायदै म। त्यो एउटा त्यो चाहिँ त्यो मेमोरी चाहिँ म सानै भए पनि त्यो चाहिँ एकदमै लाइफ टाइमै रहने एउटा मेमोरी हो क्या त्यो चाहिँ हुन्छ नि, कहिले पनि बिर्सिँदैन। मेरो आँखामा काँडा पसेको थियो क्या,
ओ
काँडा मेरो आँखाको लास्ट लेयर मात्रै बाँकी थियो त्यो काँडाले छेड्न क्या।
ब्याड मेमोरिज रहेछ त्यो त।
त्यो चाहिँ अब लाइफमा म बिर्सिँदिनँ क्या। अनि त्यो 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 काँडा निकाल्ने सिलसिलामा इलाम गएको, त्यो फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम इलाममा हुन्छ नि गाडी देखेको फर्स्ट टाइम, बसहरू हुन्छ नि अब कारहरू फर्स्ट टाइम देखेको होइन,
त्यो कोइन्सिडेन्ट अब त्यही घटनाले गर्दाखेरि।
घटनाले गर्दा क्या। त्यहाँदेखि फर्स्ट टाइम त्यहाँदेखि झापा झरेको चाराली भन्ने ठाउँहरू होइन त्यो, अनि त्यो यता बिर्तामोड भन्ने ठाउँहरू, उता त्यहाँदेखि तल बिर्तामोडदेखि तल के भन्छ काँकर होइन, काँकीभिट्टा होइन, अरे भद्रपुर भन्ने ठाउँ, भद्रपुरमा गएर मेरो उपचार गरेको त्यो ठाउँहरू सबै त्यो सानोमै सबै याद गरेको थिएँ क्या मैले त्योहरू।
ए भद्रपुर। ए वाउ।
अनि त्यहाँदेखि फर्किँदाखेरि दमक होइन, त्यताबाट त्यहाँदेखि यता हिँडेर उँभो पाहाड जाँदाखेरि होइन, यताबाट पेरुङ्गे चेप भन्ने छ यता माथि क्या, त्यो पेरुङ्गे चेप अहिले त चेप छैन, त्यो बाढीले सबै भत्क्यो होइन, तर त्यो बेला चाहिँ पुरै लिटरली चेप नै थियो क्या।
उहुँ, उहुँ,
अनि त्यहाँनिर चाहिँ धेरै चोरी डकैती हुन्थ्यो पहिले पहिले त्यो बेला, त्योभन्दा अगाडि भन्ने त्यो कुरा गर्नुहुन्थ्यो बुवाहरूले।
त्यो टाइममा। उम्, उम्,
अनि त्यो मेमोरीहरू चाहिँ मेरो लाइफमा नबिर्सिने अर्को होइन।
ओके, लास्ट।
अनि अर्को भनेको चाहिँ अब थुप्रो छ मेमोरीहरू, त्यस्तो कति धेरै छ होइन। अनि सबैभन्दा लास्ट अर्को एउटा चाहिँ त्यो लाइफमा नबिर्सिने मेमोरी भनेको म फर्स्ट टाइम काठमाडौँ आउँदाखेरिको मेमोरी हो।
एकदमै पाँचवटामा अटाउनु होइन।
म पथरीमा बसेर म पढ्थेँ होइन, पथरी मोरङमा।
कस्तो थियो सिचुएसन? उहुँ,
अनि पथरीबाट बिहान 5 बजीको गाडी चढेको, तर त्यो गाडी यस्तो गाडी रहेछ कि त्यो गाडीले चाहिँ आँप पनि बोक्ने, केरा पनि बोक्ने, लिची पनि बोक्ने होइन, बसले बाख्रा पनि बोक्ने होइन, सबै बोक्ने क्या।
उम्, ए अह अह बोक्ने सबै। अह अह।
अनि त्यही गाडी चाहिँ फेरि बिग्रिने भने क्या, त्यो मेमोरी क्या, यसो याद गर्नु न।
ओ,
अनि
म त नसम्झाउनु, मलाई गाडीको छुट्टै छ।
तपाईँलाई अनि त्यहाँ हिजो बिहानको 5 बजी हिँडेको, अनि यहाँनिर चाहिँ आज बेलुकाको 5 बजी आइपुगेको क्या।
अह, ओ, त्यत्रो टाइम।
नर्मल्ली उताबाट यहाँनिर आइपुग्दाखेरि उताबाट बिहान 5 बजी हिँड्यो भने त यहाँनिर त बेलुका आइपुग्छ नि त, त्यस्तो भएन क्या मेरो।
उहुँ, बेलुका आइपुग्छ। ओके, एकदमै खतरा खतरा रहेछ होइन।
हजुर, मेमोरीहरू त्यस्तो।
ओके, हामी नेक्स्टमा जानेछौँ। बेस्ट फाइभ प्लेस, तपाईँलाई मनपर्ने स्थानहरू, गएको नगएको।
बेस्ट 5 प्लेस मलाई लास्ट टाइम अस्ति हामी भोइसको टुरमा हुँदाखेरि गएको ठाउँ एक ठाउँ भनेको स्कटल्यान्ड हो।
उहुँ, स्कटल्यान्ड।
लास्ट मन परेको ठाउँ यार मलाई
त्यही त है।
त्यो होइन।
आमामामा। उहुँ,
अनि अर्को भनेको त मेरो ठाउँै मनपर्छ धेरै मलाई, इलाम
उहुँ। त्यो ठाउँको नामहरू भनेरै पहिलो नम्बरमा त्यो भयो, दोस्रोमा
स्कटल्यान्ड भयो। दोस्रोमा इलामको माइपोखरी, माइपोखरी त्यता लास्ट मनपर्छ मलाई त्यो ठाउँहरू होइन।
माइपोखरी। उहुँ, उहुँ, सन्दकपुर।
अनि सन्दकपुर, मेरो जन्म ठाउँ त अब अलरेडी भइ नै हाल्यो होइन।
उहुँ, उहुँ।
अनि अरू भनेको
अलिकति त्यो ठाउँहरूको वर्णन गर्नु पर्दाखेरि।
मलाई काइन्ड अफ हिल साइडै मनपर्छ नि त, अनि त्यो भएर त्यो हिल सँगसँगै ग्रिन क्या, अनि त्यो भएपछि त अरू के चाहियो र मलाई यार।
उम्, उम्, उहुँ। Last one.
Last one I would say उपत्यका।
Kathmandu.
किन यो त नर्मल्ली मान्छेहरूको, प्रायः मान्छेहरूको ड्रिम सिटी नै हो नि त काठमाडौँ उपत्यका होइन।
सबलाई। ओके ओके, हामी नेक्स्ट जानेछौँ। Best five holidays.
अहिलेसम्म होलिडे गएको छैन।
अब साथीहरूसँग सँगै अनि विभिन्न हुन्छ नि त्यो एउटा बच्चादेखि अहिलेसम्मको लाइफ टाइमभरिको सम्झिँदाखेरि।
फर्स्ट टाइम अब होलिडे त्यस्तो होलिडे भनेर मनाएको चाहिँ छैन होइन। तर म त युएसए गएपछि
हामी किनभनेदेखि म्याक्सिमम् मलाई लाग्छ हामी नेपालीहरू होलिडेज मनाउने भनेर पुरा त्यो प्लानिङ गरेर भन्दा पनि हामी आफ्नै आफ्नै तरिकाले घुम्न गइरहेको हुन्छौँ होइन।
होइन होलिडे हाम्रो त मनाउने भनेको दसैँ तिहार अनि त्यो साकेला पर्व अनि यस्तै यस्तै त हो नि, उँधौली उभौलीमा त हो नि।
हो हो नि, हो, त्यो भएकोले गर्दा।
अनि म युएस गए पछाडि चाहिँ ल होलिडे मनाउने भनेर हामीले चाहिँ के गर्यौँ भने 5 दिनको एउटा क्रुजको ट्राभल गऱ्यौँ क्या हामी। हाम्रो म टेक्सास बस्छु, टेक्सास ह्युस्टनदेखि ग्याल्भेस्टनदेखि चाहिँ यता मेक्सिको त्यो ठाउँको नाम कुजमेल भन्ने एउटा ठाउँ छ क्या, एउटा आइल्यान्ड हो त्यो, सानो आइल्यान्ड छ।
उहुँ। ए हजुर।
त्यहाँसम्मको हामीले चाहिँ यात्रा गरेको थियौँ क्या पानी जहाजबाट क्रुजमा।
वा।
त्यो एउटा हो, त्यो एउटा बेस्ट भनौँ त्यो एउटा,
उहुँ, उहुँ। त्यसपछि
एक्सक्युज मी। अनि त्यस पछाडि अर्को होलिडे भनेर मनाएको भनेको मुस्ताङ गएको थियौँ होला हामी त्यो टाइममा।
मुस्ताङ कस्तो भएको थियो?
त्यो पनि मेमोरेबल नै छ।
दामी होइन?
सास नपुगी नपुगी पुगेको नि माथि अल्टिट्युडले क्या मलाई गाह्रो हुन्छ नि त।
ए हो र? ए ओके।
अनि मुस्ताङ माथिसम्म पुग्यो।
उम्,
अनि अर्को होलिडे नै भनेर त्यसरी छैन, तर त्यो चाहिँ स्पेसल भनौँ, त्यो होलिडे काइन्ड अफ होलिडे नै मनाएको हो एउटा। अनि अर्को कहाँ गयो अर्को त त्यस्तो मेमोरीमै छैन।
त्यसो छैन।
छैन।
ओके, हामी अगाडि बढौँ।
बडो
ओके, बेस्ट 5 जोक्स, 5वटा जोकहरू तपाईँलाई मन परेको, बेस्ट लागेको जोकहरू चाहिँ 5वटा सुनाउनु पर्यो।
सुनाउनै पर्ने
सुनाउनु पनि पर्यो।
यस्तो जोकहरू त डमर दाइसँग हुन्थ्यो होइन।
उहाँले भनेकै हामीलाई सुनाउँदाखेरि भइहाल्यो।
अब डमर दाइले त आफ्नै सबै बनाएर भन्नुहुन्छ नि, म कहाँ भन्ने। अनि अर्को भनेकै
त्यही त, तपाईँलाई बेस्ट लागेको 5वटा जोकहरू नर्मली।
अब डमर दाइको जोकहरू मनपर्छ एउटा भयो होइन, त्यो काउन्ट गरिराख्नुहोस् है।
Okay okay ओके.
अनि अर्को भनेको चाहिँ राजेश हमालको उहाँको आफ्नो जोक बनाउनुहुन्छ नि, राजेश हमाल एक दिन होइन
अँ अँ
चाहिँ के अरे चुइगम खाँदै थियो, उसलाई बोरिङ भएर फेरि चुइगम टोक्नु बोरिङ भएर आकाशतिर फ्यालेपछि जुन जुन भयो तारा भयो भन्ने खालको थियो नि, एकचोटि थुकेपछि ताराहरू भयो भन्ने खालको थियो नि, त्यो खालको जोकहरूमा उहाँको मनपर्छ होइन।
अँ अँ अँ।
अनि अर्को जोक भनेको
नम्बर वानतिरै त्यो पनि सकेर जाम होला I think होइन। राजेश दाईको दोस्रो भयो।
होइन डमर दाईको ननभेज हुन्छ त्यो नभए तर एकदम फन्नी वेमा हुन्छ क्या।
अँ। हल्का त्यसलाई भेज बनाएर।
अनि डमर दाईले एउटा जोक चाहिँ के बनाउनु भन्दाखेरि, कान्छा बाजे चिन्नुहुन्छ तपाईँ?
अँ अँ, चिन्दिनँ।
चिन्नुहुन्छ? चिन्नुहुन्न होला। ऊ एउटा राम्रो गजलकार अनि साथी हो क्या मेरो, हामी समकालीन, तर ऊ अलिकति एजेड छ, हामी साथी साथी भएकोले हुन्छ, समकालीन भएकोले त त भन्दै बोल्छौँ क्या हामी।
ए ओके, सुनेको थियो। ए ओके। उम्, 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 उम्,
ऊ तर एजेड चाहिँ एजेड हामी मभन्दा। अनि उसको मेरो बिहेको टाइममा फोन गर्यो, ओइ मलाई लिन आइज भनेर, म बेहुला आउँछु होइन, अब उसलाई लिनु जानु भन्दा उसको घरमा जानु पनि लिनुपर्ने, ल म चाहिँ आउँदिनँ केटा, म आउनु भ्याउँदिनँ भनेर, बाइक लिएर आइज भन्छ।
उम्, उम्। अँ, बेहुला मान्छे कसरी जाने? अँ,
अनि डमर दाइ जानुभएको थियो क्या, डमर दाइ प्रकाश दाईहरू जानुभएको थियो।
ए ओके। अँ,
अनि डमर दाइलाई भनेर म जान्छु भनेर बाइक दिएँ, बाइक लिएर जानुपर्छ। ठ्याक्कै माथि पुगेपछि भन्ज्याङ भन्ने ठाउँ चाहिँ भन्ज्याङमा ठ्याक्कै आइपुगेछ ऊ पनि। अनि चम्का भेट भयो, ल बसौँ बाजे भनेर चाहिँ उसले बाजे नै सबैले बाजे बाजे भन्छ, तर अब नाम त सुजन हो उसको होइन।
उम्, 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 उम्,
अनि कति लगभग 9:30 बिहानको 9 9:30 10 कति बजी भएको थियो।
उम्, उम्,
अब भोक लाग्यो, अब चट्ट गएर विनोदको बिहेमा गएर मासु भात खाइन्छ भनेर भन्छ।
उम्,
अनि त्यो भनि नसक्दै हैट के को मासु भात हो, विनोदको त मासु पकाउँदैन भनेर भनेर कि दाइले भन्दै, डमर दाइले भन्नुभएछ।
अँ, अँ।
अनि हौ हो र, हो कि हौ म त जान्दिनँ हौ भनेर भन्दा
आउने क्यान्सी।
रियलमा हो, रियल हो यो चाहिँ उसले भनेको।
ए अँ, उम्, वाउ,
त्यहाँदेखि आयो, आउनु चाहिँ, तर त्यो आएर बस्यो निकै बेर बस्यो, भोलिपल्ट मात्रै गयो रमाइलो।
नाइस। ओके, अब तेस्रोमा।
तेस्रो होइन र यो,
होइन, यो डम्बर दाईको हो नि त जोक होइन, दोस्रो भयो।
दोस्रो है। अनि अर्को जोक भनेको, अरू त जोकहरू त्यति धेरै म जोकहरू यादै गर्दिनँ हौ।
अब तेस्रोमा।
अनि यही अब
सुनेकोहरू कतै कतै सुनिहालिन्छ नि होइन, जोकहरू त कति धेरै।
जोकहरू धेरै सुनिन्छ, तर अरू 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 याद भएन यार।
बेस्ट लागेको याद भएन है।
अब तिनवटा चाहिँ अब बाँकी अर्कोचोटिमा है।
ओके, स्योर। ओके, हामी नेक्स्टमा जानेछौँ। 5 best friends life time भरि।
5 best friend, my god, कति छ यार बेस्ट फ्रेन्ड मात्रै भनेर त धेरै छ नि हौ मेरो साथीहरू।
पाँचजना, अहिले चाहिँ पाँचजनाको नाम लिन पर्यो, अरू बेला फेरि लिनु होला नि।
युएसमा मेरो रोनन सुब्बा भन्ने छ, उहाँ एकजना मेरो साथी हो।
छोटो उहाँलाई कसरी सम्झिनुहुन्छ?
अनि ऊ त अलवेज बेस्ट हो। अस्ति मेरो भोटिङमा उसले नै उहाँबाट भोटिङको क्याम्पेनहरू गरिदिएको थियो होइन, ऊ बेस्ट भइहाल्यो नि, ऊ मेरो बेस्ट साथीमा ऊ पर्छ एउटा।
ए ओके। ओके, दोस्रो।
अनि अर्को भनेको देवेश राई, ऊ चाहिँ बेस्ट बेस्ट
नेपाल तारामै I think चिन्जान होला होइन कि त्योभन्दा अगाडि?
नेपाल ताराबाटै हो, नेपाल ताराबाटै हो।
नेपाल ताराबाटै।
अनि ऊ चाहिँ बेस्ट भन्दा ऊ चाहिँ मेरो कान्छो भाइ जस्तो।
एक्ज्याक्टली होइन।
अनि अर्को बेस्ट फ्रेन्ड धेरै छ, अब धेरैजना छुट्छ, अब
अब तिनजनाको नाम।
दुईजना मात्रै भनिरहेको छ, अरू बाँकी चाहिँ केटाहरूले उनीहरूले आफैले सम्झिँदै गर्छ मलाई मलाई भनेर क्या।
लास्टै बाटो मान्छे तपाईँ यार।
बेस्ट फाइभ भनेको यहाँनिर बेस्ट टू चाहिँ बनाउने बेला भयो टाइटल पनि दर्शकवृन्द होइन।
होइन नभनौँ, बेस्ट फाइभ नै ठिक छ।
ओके ओके, हामी नेक्स्ट जानेछौँ। हामी फाइभ बेस्ट गिफ्ट, तपाईँले अहिलेसम्म पाएको पाँचवटा बेस्ट उपहारहरू।
अब मलाई मेरो वाइफले फर्स्ट टाइम दिएको एउटा औँठी थियो, यस्तो घडी भएको एउटा घडीको साइन भएको औँठी दिएको थियो क्या।
त्यो कहाँनिर छ?
छैन त्यो, I mean छन् त छ तर राखेको छ, तर चुट्टिन आँट्छ क्या, अनि त्यो भएर त्यसलाई चाहिँ राखेको छ, मैले जस्तोको त्यस्तै राखेको छु
ए ए ए ओके ओके, बचाएर राखिरहनु भएको छ। Wow nice.
त्यो हो। अनि अर्को भनेको यो गिफ्ट पनि हो, हार्ड रकको, हाम्रो लक्ष्मी राई दिदीले दिनुभएको युकेमा चाहिँ।
Oh nice.
अनि अर्को भनेको यहाँनिर यो चेन चाहिँ, यो पनि गिफ्ट हो क्या।
यो कति तोलाको?
यो तोला भन्दा नि यो चाहिँ अब मेरो ससुराली, मेरो जेठी सासूले दिनुभएको, जेठी सासू दाई होइन, उहाँहरू फ्यामिली, उहाँको फ्यामिलीले दिनुभएको। अनि अर्को एउटा सिक्री छ, त्यो सिक्री पनि मेरो ससुराले, मेरो साइला ससुरा, काका ससुराको छोरीहरू उहाँहरू मिलेर दिनुभएको थियो होइन। अनि
थर्ड भयो, अब चारवटा ए दुईवटा बाँकी होइन?
एउटा भनेको चाहिँ, अनि अर्को भनेको चाहिँ म यहीँ हुँदाखेरि एउटा मैले लाइफमा कहिले बर्थडे मनाएको थिइनँ क्या। मेरो अहिलेको हुन्छ नि वाइफ, त्यसखेर गर्लफ्रेन्ड हुँदाखेरि उसले मलाई सरप्राइज बर्थडे केक पठाइदिएको थियो क्या उता अनलाइन।
ओ
अनि त्यो चाहिँ अब एउटा बेस्ट मोमेन्ट।
बेस्ट।
अनि अर्को भनेको चाहिँ मैले लाइफमा कहिले पनि औँठीहरू लगाएको थिइनँ क्या, औँठी अथवा अर्नामेन्ट्सहरू हुन्छ नि, मैले कहिले पनि लगाएको थिइनँ क्या। फर्स्ट टाइम मलाई भाउजूले, मेरो माइली भाउजूले किनिदिनु भएको थियो क्या एउटा औँठी, चाँदीको, यस्तै यस्तै खालको थियो, अलि यो यत्रै हो भनौँ न, किनिदिनु भएको थियो। अनि त्यो चाहिँ मेरो हुन्छ नि कति वर्ष लगाएँ मैले, तर कहाँ हराएँ थाहै भएन पछि।
एकदमै त्यो बेलाको खुसी छुट्टै थियो होइन?
पुरा देखाउँदै हिँड्थेँ नि मैले,
ओके नाइस।
हात मिलाउँदाखेरि पनि दाहिने यस्तो देब्रे लान्दैछु।
अहिले चाहिँ गला मिल्ने होला होइन?
अहिले त म त्यस्तो मलाई फेरि अहिले पछाडि चाहिँ यो गरगहनासँग त्यस्तो धेरै उ नै छैन क्या, लगाव नै छैन साँच्चै भन्दाखेरि।
लगाव।
म चाहिँ अब गिफ्ट भएर मैले चाहिँ लगाएको, तर पनि लुकाएर लाउने कोसिस गर्छु, तर कोही बेला निस्किहाल्छ अब। अनि साथीहरूले विनोद दाईलाई जेन्डिस लाग्यो भनेर भनिदिइहाल्छ कमेन्टतिर।
दर्शकहरूले पनि लेख्न सक्नुहुन्छ।
हजुर,
ओके, हामी नेक्स्टमा जानेछौँ। 5 best car and bike.
मलाई
पाँचवटा कार, पाँचवटा बाइक।
हार्ली डेभिडसनको क्रुजर मनपर्छ।
क्रुजर
अनि अर्को होन्डाको गोल्ड विङ मनपर्छ होइन, तर सबै महँगो महँगो छ।
होन्डाको यस।
अनि अर्को भनेको अहिले चाहिँ मलाई फेरि अब स्कुटीहरू मनपर्छ क्या। मलाई सुजुकी, अरे यामाहाको सुजुकीहरू क्या, एनी सुजुकी, तिनीहरूको मोडलहरू मनपर्छ होइन।
ओके।
अनि अर्को भनेको बाइक भनेको रिलायबल र बेस्ट बाइकमा चाहिँ फेरि एफजेड पनि पर्छ, FZ5।
एफजेड।
कुद्दै पनि राम्रो छ होइन, उसको माइलेज पनि राम्रो छ, अनि पिकअप पनि राम्रो, सबै थोक राम्रो क्या, लुक पनि राम्रो, अनि त्यो राम्रो लाग्छ।
सबै कुरा राम्रो।
अनि लास्ट वान भनेको चाहिँ पल्सर, एज अलवेज।
लास्ट वान एज अलवेज होइन, जस्तो डाँडा काँडा सबै होइन। ओके, कारमा
पाँचवटा भन्नु पऱ्यो है।
पाँचवटा।
टोयोटा बाइक अरू चढेको छैन यार,
तपाईँले उता अमेरिकामा चलाउने
टोयोटै हो मेरो बेस्ट नै मलाई टोयोटै हो क्या।
किनभनेदेखि सब खत्रै त चाहिँ के भन्छ, मैले कतै उतिर देखाएको थिएँ कि सामाजिक सञ्जालतिर, अरू कारहरूले ठक्कर हान्यो भने पनि अरू कार चाहिँ बिग्रिन्छ अरे, त्यो चाहिँ जस्ताको तस्तै हुन्छ अरे कि।
टोयोटा होइन, टोयोटा चाहिँ कस्तो भने टोयोटाको पार्ट्सहरू क्या, if in case बिग्रिहाल्यो भने पार्ट्सहरू पाउनु सजिलो क्या, छिटो, अनि बनाउनु पनि जहीँ पनि बनिहाल्ने होइन, रिलायबल क्या हुन्छ नि। ग्यास अब पेट्रोल पनि कम्ती खर्च हुन्छ त्यो क्या, हुन त अब सिरिज अनुसार हुन्छ होइन गाडीको पनि, तर अहिलेसम्म मैले चढेको गाडी उयो हुन्छ नि, कम्ती माइल हुन्छ नि, धेरै माइलेज, कम्ती ग्यास खाने, अन्त ग्यास भन्दा पेट्रोल खाने, त्यो एउटा टोयोटा भयो।
ओके। ओके।
अनि अर्को मर्सिडिज पनि मैले कुदाएको कुदाउँछ एक दुई साल जस्तो।
दोस्रोमा मर्सिडिज।
मर्सिडिज पनि राम्रो लाग्छ, किन उनीहरूको फिचरहरू राम्रो लाग्छ।
तेस्रोमा
अनि तेस्रोमा भनेको टेस्ला, इलेक्ट्रिकमा टेस्ला मनपर्छ। टेस्ला उसको किनभने ब्याट्री ब्याकअप लामो धेरै दिन्छ होइन, अनि फिचरहरू पनि धेरै राम्रो छ, टेस्ला मनपर्छ।
छ एकदमै। चौथोमा
अनि चौथोमा जिएमसी पनि मनपर्छ क्या, जिएमसीको गाडीहरू।
सुपर कारहरू पनि मनपर्छ होला।
सुपर कारहरू मलाई त मन पर्दैन, स्पोर्टीहरू मलाई कुनै पनि मन पर्दैन, किनभने त्यो कम्फर्टेबल हुँदैन क्या।
ए ओके। ओ
बरु मलाई चाहिँ कस्तो मनपर्छ भन्दाखेरि ह्याचब्याक भएको अलि अनि एनी कार भनौँ न, एसयुभीहरू त्यस्तोहरू मनपर्छ।
ओके।
ट्रकहरू भयो भने झन् राम्रो। अनि अब लास्ट छैन एउटा, लास्ट भनेको पनि त्यस्तो त्यस्तो लागेन।
होइन।
Let's say jeep,
jeep nice होइन।
जिपहरू चाहिँ किन प्रायः जसो त्यही हुन्छ नि त, एसयुभीहरू नै हुन्छ नि त प्रायः जसो, त्यही भएर।
एसयुभी पुरा ग्राउन्ड क्लियरेन्स बवाल होइन। ओके, हामी नेक्स्टमा जानेछौँ। 5 बेस्ट हिडन ट्यालेन्ट तपाईँको, जुन चाहिँ दर्शकले देखेको छैन।
अब हिडन ट्यालेन्ट त के छ हौ मसँग, त्यस्तो खासै केही छैन। अब म नर्मली
मान्छेको धेरै, सुन्नु न, मान्छेको धेरै रूपहरू हुन्छ अरे होइन, अनि धेरै कलाहरू पनि हुन्छ अरे। विनोदजीको त I think मैले एउटा देखेको भनेको साहित्य पनि अर्को नदेखेको पाटो जस्तो लाग्छ।
त्यो चाहिँ कस्तो, मेरो साहित्य चाहिँ म लेख्नु चाहिँ सक्दिनँ, तर म साहित्य चाहिँ बुझ्छु होइन, सङ्गतले पनि हो। एउटा अब त्यो एउटा भनौँ साहित्य राम्रो बुझ्ने एउटा ट्यालेन्ट भनौँ अब होइन, त्यो पनि एउटा ट्यालेन्टै हो नि त।
एकदमै।
म साहित्य बुझ्छु। अनि अर्को भनेको अब एक्टिङ अलिअलि आउँछ, त्यो पनि अब कुनै पनि सिचुएसन दियो भने मलाई अब त्यो एउटा गर्न सकिन्छ भन्ने छ होइन, एक्टिङमा इन्ट्रेस्ट छ।
दोस्रो। नाइस।
अनि अर्को भनेको क्यारिकेचर गर्नु आउँदैन मलाई होइन। अनि छैन हौ सर, अरू चाहिँ अब जस खेल, अब खेल भने फुटबल अलिअलि, भलिबल आउँछ मलाई, अनि फुटबल पनि खेल्छु अलिअलि।
हुन्छ नि, खेलकुदहरू होला, विभिन्न कुराहरू होला होइन। हो त्यो पनि। ओके।
अनि अर्को भनेको बारी खेतबारीमा राम्रो काम गर्छु म, जे पनि
हलो जोत्न मजाले आउँछ जे पनि।
घाँस काट्नु आउँछ होइन। अनि अरू चाहिँ छैन भनौँ।
ओके।
ए अर्को भन्दा जाल हान्ने आउँछ मलाई,
ए हो, यस्तो यस्तो कुराहरू याद गर्नु पऱ्यो नि।
जाल हान्नु आउँछ मलाई।
माछा भनिसकेपछि कुनै दिन हामी जाल हान्न गएर चाहिँ दह्रो खानुपर्छ।
मैले होइन, मेरो साथी क्या गिलु रातस चिन्नुहुन्छ नि, अहिले मेखी दण्ड उसले फर्स्ट उसको राइटिङ हो क्या नाटक।
एक्ज्याक्टली।
अनि उसलाई चाहिँ मैले भनेको छु अब तपाईँको नाटक सिद्धिन्छ अनि हामी एक हप्ता चाहिँ हामी जङ्गलमा गएर बस्ने भनेर भनेको छौँ क्या। अब त्यो चाहिँ खोलाको किनारमा गएर बस्ने, जाल हान्ने, उतै बस्ने।
जाल हान्ने झ्याप्प। नाइस। ओके, हामी नेक्स्टमा जानेछौँ। 5 best movie.
नुवाफुङ मैले हेरेको त्यो बेला मन परेको। अनि त्यस पछाडि छड्के वान, छड्के वान, अनि टू त हामी त रोएर निस्केको नि।
छड्के हेर्दा है
छड्के टूमा चाहिँ फेरि यस्तो रुवायो नि मलाई क्या, डिसपोइन्ट त्यसो भयो होइन।
डिसपोइन्ट।
अनि दुईवटा भने होइन,
दुईवटा या नुमाफुङ अनि छड्के।
कुन कुन भने, नुमाफुङ छड्के।
तेस्रोमा
अनि मैले फर्स्ट टाइम हलमा मुभी हेरेको भनेको सानो संसार।
सानो संसार त्यो बेलाको।
मलाई तर त्यो त्यति राम्रो याद छैन, तर हुन्छ नि त्यो एउटा मलाई त्यो फर्स्ट टाइम मुभी हुन्छ नि हलमा मुभी हेरेको नाताले गर्दा त्यसलाई बेस्ट भने मैले एकचोटि।
ओके।
अनि फोर्थमा
फोर्थमा वर्ल्ड वाइड पनि जाँदाखेरि मिल्छ है फेरि यो चाहिँ।
वर्ल्ड वाइड त्यति म हलिउड बलिउड हेर्दिनँ, आफ्नो हेर्नु त हेर्छु म बलिउडहरू, हलिउड पनि हेर्छु।
ए ओके।
अनि अर्को भनेको हाम्रो के अरे उपेन्द्र दाजुको
जारी।
जारी, कस्तो बवाल थियो है त्यो।
दामी।
अनि
लास्ट वान
गाउँ आएको बाटो पनि बवाल लागेको मलाई, मेकिङ खतरा, मेकिङ खतरा।
गाउँको बाटो होइन, नाइस एकदमै। सो अब हामीले बेस्ट 5 मुभी त जानिसक्यौँ, 5 बेस्ट मुभी डाइलग तपाईँले चाहिँ यो चाहिँ तपाईँलाई मन परेको डाइलगहरू तपाईँले दर्शकहरूलाई सुनाउनु पर्ने हुन्छ यसमा चाहिँ।
ला डायलगहरू त त्यस्तो यादै हुँदैन नि, अब गीत गाउने मान्छेलाई अब
कति धेरै यति यति धेरै तपाईँ यस्तो फेरि के भन्छ एक्टिङ पनि खतरा गर्ने मान्छे होइन, सोच भएको मान्छे होइन, त्यो हुँदाखेरि तपाईँले I think मलाई लाग्छ दया दाईको धेरै डाइलगहरू आउँछ जस्तो लागिरहेको छ यहाँ।
त्यस्तो नभन्नु। दया दाईको भनेको चाहिँ
वानमा
मन परेको जुत्ता पो भनेको छ नि, हो त्यो डायलग अलिक
ल एउटा फिल्ममा हानिदिउँ न त।
मन परेको जुत्ता पो जुत्ता, नत्र भए खाली खुट्टै ठिक छ भएन।
ओके सेकेन्ड दामी यो।
अर्को चाहिँ कबड्डीमा हाम्रो उपेन्द्र दाईको क्यारेक्टर मनपर्ने क्या मलाई।
दामी।
अनि उहाँले त्यो भाषण गर्दै गर्दाखेरि हुन्छ नि, त्यहाँनिर भन्नुहुन्छ नि त्यो स्टेजबाट क्या, उहाँको पालोमा त्यो प्लेनहरू यस्तो उडिरहेको हुन्छ, बाटो आएको हुन्छ नि त, उसले चाहिँ त्यो हुन्छ नि त्यो कल्पना गरेर भनेको होइन, त्यो भाषण गर्न आउँदैन थियो नि त उसले चाहिँ, तर प्लेन उडिरहेको थियो क्या। मैले अस्ति भनेको थिएँ नि ऊ यहाँ प्लेन उड्छ भनेर, यता बाटो आउँछ भनेर मैले भनेको थिएँ नि भन्नुहुन्छ त्यो
नाइस नाइस है। ओके थर्डमा उपेन दाईको भयो, अब थर्डमा।
त्यो। अर्को त अब त्यो छोटो छोटो अब सुनेकोहरू मात्रै हो होइन, त्यो अहिलेसम्मको चाहिँ हुन्छ नि मलाई आफूले आफूले मन पराएको चाहिँ यो दुईवटा भयो। अनि अर्को चाहिँ अब त्यो हे शङ्कर भनेर
राज हमाल दाईको त कहाँ छुट्छ होइन।
राजेश दाई, राजेश दाई क्या, हे शङ्कर हुँ शङ्कर। अरू त डायलगहरू त्यति यादै हुँदैन हौ सर मलाई।
नाइस। ओके अहिले तपाईँलाई म सम्झाइदिन्छु, तपाईँ भन्नु मात्रै। लुटको हाकु कालेहरू त बाँकी नै छ नि। ओके अब फोर्थमा दुईवटा त बाँकी छ।
लुटको हाकुकाले मैले डायलगहरू त्यति याद छैन, ल यति नै गरौँ अहिले।
हल्का अब दुईवटा त बाँकी छ। तपाईँले अगाडि एक्सक्युज लिइसक्नु भयो, त्यो भएर यो चाहिँ म एक्सक्युज दिन्न I think.
Bipin Karki मेरो फेभरेटमै पर्छ ऊ पनि होइन।
भन्दा भयो हजुर।
अनि उसको अब त्यो के अरे त्यो पशुपति प्रसादको छ नि,
ओके।
दाजु भन्ने छ नि, त्यो क्या, त्यो पनि मनपर्छ, उसले हाँसेको मनपर्छ।
Last one.
अनि अर्को भनेको चाहिँ कस्तो यो डायलगहरू पनि याद गर्नुपर्ने रहेछ यार, कति कुरा रहेछ मैले सिक्नुपर्ने यार साँच्चै भने। अहिले म तपाईँले यो कुरा निकाल्नु भएपछि म आफ्नो काम मात्रै गरेर हिँड्ने मान्छे क्या। ओहो अर्को डायलग भनेको अर्को तपाईँले त्यो हाकुकाले भन्दाखेरि एउटा त्यो उहाँको त्यो डायलग भन्नुहुन्छ नि त्यहाँनिर, ए त्यो त्यही त्यसमै त होइन, विपिन कार्कीले भनेको छ नि, ओइ तँ धेरै बोल्दैछस्, तँलाई म यो छुरीले हालेर तेरो आन्ला कनाइदिउँ भन्छ नि, त्यो पनि मन परेको डायलग है मेरो।
एकदमै दामी छ त्यो पनि, नाइस एकदमै।
पुग्यो त सर,
दर्शकहरूलाई
दुःख सुख पुऱ्याइहाल्छ है, माफ भयो।
अर्कोचोटि अझ कण्ठ गरेर आउनुहुन्छ होइन। ओके हामी नेक्स्टमा जानेछौँ। 5 बेस्ट क्रस।
ओहो अन्जु दिदी कस्तो मन पर्थ्यो मलाई सानोमा होइन, अहिले पनि स्टिल मनपर्छ अन्जु दिदी। अनि
सेकेन्ड।
कसको नाम भन्ने यार, सबै सबै
सबैजना क्रस हो।
सबैजना मनपर्छ होइन।
अनि त्यस पछाडि अहिले भने मेलिना मनपर्छ, नभन्नु ल।
ओके, म भन्दिनँ, यो चाहिँ यो कुरा गोप्य नै हामी राख्नेछौँ।
हजुर,
मेलिनाको चाहिँ एकदमै ब्युटीको तारिफ गर्नु पर्दाखेरि?
ब्युटी उता अब हुन्छ नि, उसले अब कस्तो कस्तो नखराहरू गर्छ नि त।
हल्का एक्टिङ।
अनि उसको त अब प्रायः प्रायः हुन्छ नि गीतबाटै प्रायः जसो म इम्प्रेस भएको होइन। अनि त्यहाँदेखि
नाइस।
अब हुन्छ नि सामाजिक सञ्जाल अब सधैँ सधैँ अब हामी त समकालीन भएकोले गर्दाखेरि पनि अब एउटा म क्रस हो भनेर भन्नु अप्ठ्यारो थियो नि त। अहिले चाहिँ सुनाइदिएको
Wow, okay
थाहा पाओस् भनेर।
okay okay. अब
यसको नखराहरू गर्छ नि त, यस्तो यस्तो के के गर्छ,
यस्तो यस्तो कस्तो भयो अरे?
अनि यस्तो गर्छ घरि होइन।
नाइस। ओके, अब थर्डमा।
थर्डमा क्रस गौरी मल्ल दिदी कस्तो मन पर्थ्यो मलाई।
गौरी मल्ल है। उहाँको चाहिँ ब्युटीको तारिफ गर्नु पर्दाखेरि?
उहाँ ब्युटी अलरेडी ब्युटी नै हुन्छ नि उहाँको त, ब्युटीको त के कुरा गर्ने र, कस्तो राम्रो हुन्छ, कस्तो राम्रो हुन्छ।
त्यही
त्यो ब्युटी सँगसँगै उहाँको चाहिँ ट्यालेन्ट पनि क्या हुन्छ नि।
ट्यालेन्ट एकदमै।
डान्समा कस्तो राम्रो हुन्छ नि त, डान्स उहाँको डान्सको एकदम ठुलो फ्यान हो।
वा, उहाँको ठ्याक्कै फेसमा चाहिँ सबैभन्दा मनपर्ने चाहिँ के हो तपाईँलाई?
हाँस हो।
स्माइल भनिसकेपछि ओठ पनि मनपर्छ।
तपाईँ कता कुरा लानु नचिप्ल्याउनु।
ओके, अब फोर्थमा।
फोर्थमा सेलिब्रेटी क्रस को हुनुहुन्छ? अन्जु दिदी भने होइन, बाहिर पनि भन्नु मिल्छ?
ए मजाले तपाईँ पुरै वर्ल्ड वाइड।
बाहिर इन्डियाको हाम्रो Shreya Ghoshal
Shreya Ghoshal.
Best, effortless गाउँछ नि त।
Nice. Last one.
5 पुग्यो त नि, हो त।
ए हो र?
अँ
को को? अन्जु दी, मेलिना अनि
गौरी मल्ल दिदी।
गौरी दी, थर्ड भयो नि। लास्ट वान त अझै पुगेको छैन।
अनि उहाँ हुनुभयो, को भन्ने, मेरो क्रस भनेर त्यस्तो क्रस सम्झेको चाहिँ त्यति मात्रै छ मलाई। अब हुन्छ नि बेस्ट लागेको मन परेको हुन्छ नि, अहिले त्यति नै भनौँ होला, 4जना मात्रै आयो।
हो, ओके। हामी नेक्स्ट जानेछौँ 5 बेस्ट सङ। तपाईँले एक एक लाइन मात्र गाएर सुनाइदिँदै तपाईँलाई बेस्ट लागेको गीत चाहिँ।
बेस्ट सङहरू भन्नु, अब सङहरू धेरै छ। अब मलाई आफूलाई
5वटा लाइफ टाइमभरि मन परेको है।
लाइफ टाइमभरि मन परेको भनेको चाहिँ एउटा हजार सपनाहरूको माया लागेर आउँछ। यो चाहिँ सिक्दैखेरि नै हुन्छ नि, आफू मैले क्लास गर्दाखेरि गीत सिक्ने गीतै यही हो क्या मेरो सिकेर आएको गीत यो एउटा।
एक लाइन।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ।
वा,
हजार सपनाहरूको माया लागेर आउँछ। यो भयो। अनि एउटा
सेकेन्ड।
मैले भोइसको नकआउटमा गएको थिएँ, नारायण गोपालज्यूले गाउनुभएको।
ओके।
कहिले काहीँ म हाँस्छु, धेरै बेर हाँस्छु, कहिले काहीँ म हाँस्छु, धेरै बेर हाँस्छु।
जो हाँसिरहे छन् केवल उनीहरू को, केवल उनीहरूको माझ कहिले काहीँ म हाँस्छु, धेरै बेर हाँस्छु। यो
वाउ, क्या सुनिरहँ लाग्यो कि।
thank you.
ओके, थर्डमा
अनि अर्को गोपाल योन्जनज्यूको एउटा गीत छ समर खेल्न भन्ने छ।
गोपाल
त्यो गीत चाहिँ राष्ट्रिय गीत हो। त्यो गीत सायद धेरै मान्छेले नसुन्नु भएको हुनसक्छ। मैले चाहिँ स्पेसल सुनेको छु यो गीत। यो गीत चाहिँ एउटा स्पेसल मलाई चाहिँ लाइफ टाइम मनपर्ने गीत।
ओके ओके
यो गीत यस्तो छ है।
ओके।
समर खेल्न शत्रु छैन, जित्नु पर्ने युद्ध छैन, शान्तिभन्दा परको भेट्नु पर्ने बुद्ध छैन, शान्तिभन्दा परको भेट्न पर्ने बुद्ध छैन, समर खेल्न शत्रु छैन।
वाउ, यो गीत मैले पनि सुनेको थिइनँ, एकदमै दामी लाग्यो।
हजुर, राम्रो छ यो।
वाउ,
त्यो बेलाको प्रोग्रामिङहरू रेडियो नेपालमा लाइभ रेकर्ड भएको यस्तो बवाल छ है। मैले चाहिँ सुनेको छु।
शब्दले नि खाँदो रहेछ।
बवाल छ, बवाल।
ओके, अब फोर्थमा I think.
फोर्थमा मेरो गुरुजी हुनुहुन्छ मनोज राज सेवकोटी, उहाँको एउटा गीत मनपर्छ मलाई।
Okay, please.
त्यो चाहिँ मैले हामीले सिक्दै गर्दाखेरि उहाँ यो गीत पनि सिकेको थियौँ क्या। शुभकामना तिमीलाई, शुभकामना तिमीलाई, खुसी भएर बाँच, मेरो चिता जलाउँदा मन खोलेर हाँस, मन खोलेर हाँस, शुभकामना तिमीलाई।
Wow, आजको नाइट एकदमै साह्रै मिठो मिठो गीतहरू सुन्न पाइरहेछ।
Thank you.
सो अब last one.
Last one, मलाई मेरो एकजना दाई हुनुहुन्छ, उहाँ सिङ्गर नै हुनुहुन्छ, अमिर राई।
अमिर राई।
हजुर, पथरीमा हुनुहुन्छ। उहाँको मैले जस त्यो बेला फर्स्ट फर्स्ट टाइममा म म्युजिक क्लासहरू जाँदै गर्थेँ, त्यो बेला सुनेको उहाँको गीत सप्रेम भन्ने एल्बमको गीत हो क्या उहाँको, अमिर राई। उहाँको यो गीत कस्तो राम्रो छ शब्द सुन्नु ल, अनि गीत पनि कस्तो मिठो छ क्या।
ओके
यो मलाई सधैँ मनपर्ने गीत हो क्या।
ओके।
न त सुनको छानो राम्रो, न त फुलको छाया राम्रो, न त सुनको छानो राम्रो, न त फुलको छाया राम्रो, जहाँनिर दिल बस्यो त्यही माया राम्रो, जहाँनिर दिल बस्यो त्यही माया राम्रो। यो कस्तो राम्रो शब्द छ है।
वाउ, नाइस एकदमै। सो एकदमै तपाईँको बेस्ट, मेरो पनि बेस्ट, एकदमै दामी दामी गीतहरू चाहिँ तपाईँको बेस्ट सङहरू रहेको रहेछ।
Thank you.
दर्शकहरूले पनि थाहा पाउनु भयो नि त होइन, विनोदजीको चाहिँ बेस्ट सङहरू कस्तो कस्तो रहेछ भन्ने।
हजुर।
बेस्ट 5 सिङ्गर अब चाहिँ
Singer male or female? Male female दुइटै।
male सुरुमा, होइन मेल सुरुमा, त्यसपछि फिमेल।
ए
ओके,
राजेश दाई अब उहाँको सुन्दै हुर्केको हो होइन, अनि उहाँहरूकै एराको जति पनि सिङ्गर हुनुहुन्छ उहाँहरू सबैजना बेस्टै हुनुहुन्छ होइन। अनि नारायण गोपाल, उहाँलाई त हामीले पढ्नै सकेको छैन अहिलेसम्म होइन।
एक्ज्याक्टली,
अनि गोपाल योन्जन उहाँलाई होइन, उहाँहरूलाई त उहाँ त हाम्रो एउटा युनिभर्सिटी हो होइन।
third, एक्ज्याक्टली,
अनि
फोर्थमा
फोर्थमा भनेको मलाई मनपर्ने प्रेमराज प्रधानज्यू उहाँ हुनुहुन्छ होइन।
प्रधान, लास्ट वान,
अनि लास्ट वान सिङ्गरै भनेर चाहिँ मनपर्ने मेरो गुरुजी हाम्रो के अरे मनोज शिवकोटी, उहाँ खतरा गाउनुहुन्छ एज अ सिङ्गर हजुर।
दामी एकदमै। अब फिमेलमा, फिमेल सिङ्गर।
अन्जु दिदी, अरुणा लामाज्यू, अनि मेलवा देवी होइन। अनि कति भयो हाम्रो, तिनजना हुनुभयो।
फोर्थमा तिनजना।
अनि अर्को भनेको तारा थापा दिदी, उहाँ कस्तो लोकगीत पनि गाउनुहुन्छ है, आधुनिक गीत।
एकदमै दामी। Last one.
अनि मिलन नेवार हजुर,
ओके, अब हामी नेक्स्टमा जानेछौँ। 5 best actor.
दया दाई अभियसली होइन, विपिन कार्की, के अरे सौगात दाई, अनि अर्को भनेको फोर्थमा अब है मेन अर्को भनेको के अरे दाइको नाम बिर्सिन्छु म,
दया दाई अभियसली होइन। फोर्थमा हल्का फिल्मको नाम भन्नु भनेदेखि म सहयोग गर्छु।
हेत्तेरिका विजय बराल दाई हुनुहुन्छ एकजना, उहाँको मनपर्छ।
Last one.
अनि यत्तिका त्यो दाइको नाम बिर्सेँ क्या मलाई याद छ होइन, त चिन्छु होइन, बिर्सेँ कि मैले। यत्तिका दारी यस्तो पालेको हुन्छ,
यस्तोमा दारी।
दारी पाल ए भन्छ जुङ्गा यस्तो पालेको हुन्छ क्या, पुलिसहरू सुलिसहरू खेल्नुहुन्छ क्या।
ए ए ए भनिसकेपछि
यत्तिका
फिल्महरू कुनै?
त्यही त होइन, अस्ति लास्ट टाइम उहाँको मुभी रिलिज भएको छ क्या।
ए ए ओके
यत्तिका त्यो दाइको नाम कस्तो, उहाँ हो क्या मेरो फेभरेट क्या। म तपाईँलाई म भरे म्यासेज गर्छु ल अरे।
ओके, एकदम धेरैजनाको नामहरू मलाई भन्न पनि फेरि अब किनभनेदेखि गाह्रो भयो नि त होइन। ओके, हामी अब नेक्स्ट जानेछौँ है त। 5 best actress.
5 best actress Pashupati Nana मनपर्छ, साह्रो मनपर्छ उहाँको एक्टर।
गाउँ आएको बाटो होइन।
हजुर उहाँको।
सेकेन्ड।
अनि अर्को भनेको मलाई राम्रो एक्टिङ लाग्ने भनेको के भन्छ उहाँको नाम, म हराएँ यार, धेरैजना भएर क्या, हिरोइनहरूको नाम भन्नु लाउनुहुन्छ यार, सबै राम्रो राम्रो यत्तिकै अल्मलिहाल्ने नि।
होइन, यत्रो धेरै हिरोइन हुनुहुन्छ होइन, तपाईँलाई बेस्ट लागेको ड्याङ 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 हानिदिनु न, को हुनुहुन्छ?
सबै बेस्ट बेस्ट भएर बिच्किन्छ कि भन्ने अब।
अब चारजना बाँकी।
अनि एकजना चाहिँ वेदना राम्रो लाग्छ मलाई, वेदनाको उसको एक्टिङ क्या।
ओके, थर्डमा।
थर्डमा स्वस्तिमा खड्का राम्रो लाग्छ, उहाँले राम्रो हेर्नुहुन्छ।
फोर्थमा?
फोर्थमा को हुनुहुन्छ? कति भयो?
अब फोर्थ अनि छैन होला।
होइन होला, फोर्थ भइसक्यो होला, अब लास्ट वान होला। अनि गाह्रो भयो यार भन्नु यार। बेस्ट भन्नुभयो, बेस्ट, अब बेस्ट खोज्दा खोज्दा भयो क्या म।
ओके, त्यति नै हो भने पनि दिया पनि।
के अरे ऊ दिया पुन पनि मनपर्छ उहाँ, हजुर होइन।
ओके, यति नै हो।
अरू पनि भन्नु?
अब लास्ट वान हो, छैन भनेदेखि यति नै बेस्ट हो भनेदेखि पनि it's okay हो।
हजुर हजुर भनिदिनुहोस् हजुर।
ओके ओके, हामी नेक्स्ट जानेछौँ 5 बेस्ट कपाल अफ नेपाल। तपाईँलाई नेपालभरिको मन परेको जोडीहरूमा चाहिँ?
ला त्यस्तो धेरै जोडी त थाहै छैन यार। उदय मल्लिना सोताङ दुईजनाको जोडी हो होइन।
एकदमै होइन, वा साङ्गीतिक जोडी खतरा।
अनि अर्को भनेको सत्यस्वरूप दाईको जोडी हो होइन। अनि अरू त त्यस्तो छैन होला। अनि अर्को भनेको चाहिँ हाम्रो जीवन भट्टराई दाई र लक्ष्मी दिदी,
बर्देवा।
उहाँहरूको जोडी पनि मनपर्छ एकदम।
त्यति तिन।
अरू त जोडी त्यति धेरै थाहा छैन, तपाईँलाई पनि थाहा छैन होला सायद।
ओके, होइन कपालहरू बिहे होइन, कति धेरै हुनुहुन्छ अझै हजुरले छुट्याउनु भइरहेछ होइन?
हजुर हजुर।
तर पनि अब तपाईँलाई बेस्ट नलागेको हुनसक्छ नि त त्यो त होइन।
अर्को बेस्ट भनेको अब दया दाई र हाम्रो के अरे बेनुका नानाको, उहाँहरूको पनि क्या हुन्छ, कस्तो दामी अन्डरस्ट्यान्डिङ छ क्या।
एक्ज्याक्टली।
नानाले हुन्छ नि यता दया दाईलाई कति धेरै हुन्छ नि ब्याक सपोर्ट भनौँ न, आफू आफू राम्रो सिङ्गर हुँदा हुँदै पनि होइन, उहाँले आफ्नो करियरलाई थाती राखेर दाइले त सपोर्ट गर्नुभएको छ होइन।
एकदमै।
त्यो चाहिँ एउटा
नानालाई म अचम्म लाग्छ त्यति धेरै अब फिल्महरूमा कहिलेकाहीँ गाउँ भन्ने कतिको सोचहरू हुँदैन जस्तो लाग्ने क्या है।
मलाई जस्तै एकजनाले सोध्नु भएको थियो क्या, अब दया दाई त्यत्रो फिल्म गर्नुहुन्छ होइन, अनि के अरे बेनुका नानालाई चाहिँ किन रेकमेन्ड नगर्नु भएको होला भनेर सोध्नुभयो क्या। तर त्यस्तो अब मेरो एन्सर त के भयो, अब दाइले जस्तै अब मैले मेरो वाइफ राम्रो नाच्छ भनेर मैले रेकमेन्ड गर्नु मलाई हुन्छ नि कति अड फिल हुन्छ नि त होइन।
तपाईँको एन्सर के थियो? एक्ज्याक्टली,
त्यो पनि हुनसक्छ। अब कति अब धेरै अब दया दाईको कारणले अथवा नाना आफ्नै स्वयंको आफ्नै कारणले पनि कति धेरैजनाले चिन्नु पनि हुन्छ नि त, अनि किन उहाँहरूले चाहिँ किन नदिनु भएको भन्ने पनि हुन्छ होइन।
नाइस, एकदमै। लास्ट वान, एकदमै हिट जोडी तपाईँले I think तपाईँलाई मन पर्न सक्छ।
स्वस्तिमा खड्का र के अरे दाइको नाम हाकु कालै भनेर नचिन्छ के अरे निश्चल दाई, निश्चल दाईको उहाँहरूको जोडी पनि।
निश्चल, दुईजनाको पनि मनपर्छ।
अनि अर्को हिट जोडी को भन्नु त तपाईँले?
I think मलाई सबैभन्दा बेस्ट भनेको त नेपालमा अब महजोडी होइन, एकदमै।
महाजोडी, ओहो हो, महाजोडी हो, thank you यार।
ओके, अब हामी नेक्स्ट जानेछौँ best dress, 5 best dress, तपाईँको मनपर्ने ड्रेसहरू।
गन्जी र हाफ प्यान्ट फर्स्टमा
गर्मी भएर हो?
होइन, यो त मलाई त सबैभन्दा धेरै गाली खाने मेरो वाइफको बाबाबाट भन्ने त्यही खालि गन्जी र उमा हाफ प्यान्टमा हो।
ए
अनि फर्मल ठिकै ठिकै मनपर्छ, कोट प्यान्ट।
कोट प्यान्ट, सेकन्ड दौरा सुरुवाल
अनि मलाई दौरा सुरुवाल मनपर्छ, त्यो चाहिँ किनभने बडी फ्लेक्सिबल हुन्छ क्या, त्यो अझै इजी फिल हुन्छ दौरा सुरुवाल,
एकदमै एकदम एयर कुल दामी होइन जता पनि एकदमै।
त्यो मलाई मनपर्छ होइन।
अब I think last one होइन,
अनि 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 भनेको चाहिँ अर्को भनेको चाहिँ क्याजुअल ब्लेजरहरू मनपर्छ अलिक ठिकै होइन।
क्याजुअल।
अनि अरू चाहिँ अर्को भनेको चाहिँ क्याजुअल अब नर्मल सर्टहरू र नर्मल प्यान्टहरू, यस्तो कपडाको प्यान्ट र जिन्सको प्यान्टहरू।
ओके, हामी नेक्स्टमा जानेछौँ 5 बेस्ट प्लेयर इन नेपाल।
फुटबलमा जेमा ए सबैबाट
जेमा सबैबाट।
कुशल भुर्तेल होइन त, ऊ क्रिकेटको मलाई यसपालि राम्रो उसको पर्फर्मेन्स मन पऱ्यो होइन।
एकदमै।
अनि अर्को भनेको फुटबलबाट हाम्रो के अरे चेम्जोङ दाई, किरण चेम्जोङ दाई, अलवेज एज अलवेज होइन।
एकदमै अलवेज होइन।
अनि
धेरैजनाको बाल्यकाल उहाँको प्रस्तुति हेर्दै बित्या छ नि त होइन?
अनि एकजना सरस्वती धिमाल कि चौधरी भलिबलमा खतरा खेल्नुहुन्छ क्या उहाँ।
खतरा। फोर्थमा
अनि को भन्ने
धेरै हुनुहुन्छ।
होइन, मलाई बेस्ट लागेकोहरूमा सोचिरहेको छु कि मैले।
तपाईँलाई बेस्ट लागेको?
सन्दीप लामिछानेको पनि राम्रो लाग्छ उसको।
सन्दीप
सन्दीप लामिछाने खतरा खेल्ने मान्छे हो
खत्रै। यो उमेरमा नेपाली खेलाडी यो किसिमको वर्ल्ड वाइडमा नाम चर्चा होइन, त्यो कमैले खतरा।
क्रिकेटमा। हो खतरा।
Last one
अनि लास्ट वान भनेको त्यो एकजना राजवंशी भाइ आएको थियो नि अस्ति लास्ट टाइम आएको थियो क्या,
दिनेश राजवंशी।
दिनेश राजवंशी, उतातिरको मोरङतिरको। त्यो भाइले कस्तो सार्प खेल्दिने क्या।
एकदमै।
हजुर।
ओके, अब यसैमा चाहिँ 5 best player in the world.
सबै अब नाम चलेको मात्रै आउँछ होइन।
त्यो त अभियसली पनि बेस्ट पनि उहाँहरू नै हुनुहुन्छ।
त्यही त।
म्याक्सिमम् I think फुटबलै हुन्छ होला त्यो चाहिँ होइन?
मलाई भलिबलमा जापानको स्याम भन्ने क्या, स्याम भन्ने उहाँ मनपर्छ, खतरा खेल्नुहुन्छ।
ए ओके ओके।
अनि त्यहाँदेखि फुटबलमा यता मेसी, रोनाल्डो, अनि एम्बापे खतरा भइहाल्यो होइन।
अब लास्ट वान।
त्यो ढाड टोक्वा छ नि एकजना सोरेज, सोरेज टोक्वा अरे राम्रो खेल्छ नि अब त्यो मान्छे।
ए लुइस सुआरेज। खत्रै होइन, तर खतरा खेल्ने मान्छे हो नि आमामामा होइन, लुइस सुआरेज त बबाल।
सोरेज कस्तो खतरा खेल्छ। अनि ऊ
ओके, हामी नेक्स्ट जानेछौँ 5 बेस्ट स्पोर्ट्स, तपाईँलाई मनपर्ने खेलहरू।
पहिलो नम्बरमा चाहिँ भलिबल आउँछ, अनि त्यस पछाडि फुटबल, अनि डन्डी बियो,
डन्डीबियो खेल्नुभयो?
गुच्चा,
गुच्चा कतिको बबाल खेलिन्छ?
अनि पाङ्रा। 5 बेस्ट।
ओके, अब हामी नेक्स्टमा जानेछौँ 5 बेस्ट फुड।
म चाहिँ त्यस्तो धेरै फुडी पनि छैन। मलाई मनपर्ने खाना भनेको नर्मल्ली सादा खानाहरू मनपर्छ। सादा खाना भन्नाले हाम्रो नेपालमा सादा खाना भन्नाले भेज खानालाई सादा खाना बुझ्छ नि त होइन। तर त्यसमा दुई चार चोक्टा मासु मिसाएर
मासु चाहिँ अझ भयो भने लोकल होइन,
अझ त्यो राम्रो हुन्छ। अनि गुन्द्रुकमा गुन्द्रुकको अचार हुन्छ नि, त्यो भटमास सटमास मिसाएर बनाएको बेसी मनपर्छ।
नेपाली थाली खाना भनौँ न होइन, त्यो भयो एक भयो। दोस्रोमा
अनि ढेँडो
ढिँडो ढिँडो ढिँडो।
पहिले सानोमा चाहिँ साह्रै रुइन्थ्यो होइन ढेँडो आउँदाखेरि, अहिले चाहिँ फेरि मनपर्छ
अहिले चाहिँ ढिँडोमा के मनपर्छ?
मलाई। फापरको मनपर्छ अनि कोदोको मनपर्छ
अनि त्यसमा चटनी
अचार र अनि त्यहाँदेखि ग्रेभी चट्ट सुँगुरको
नाइस होइन।
साग। अनि
थर्डमा
अब अनि अर्को खाना भनेको चाहिँ मकै भुटेको साह्रै मनपर्छ मलाई।
मकै भुटेको।
म घर गएपछि भुटेको
त्यो मकै I think मलाई लाग्छ मकै खानु पनि जान्नु पर्दो रहेछ कि।
त्यो पनि हो।
पहिले पहिले बच्चामा खासै त्यो मन नपरी नपरी चपाएको खासै ठिकै मात्र लाग्थ्यो होइन, मजाले चप्पाइ चप्पाइ खायो भनेदेखि यस्तो मिठो रस निस्किँदो रहेछ नि होइन।
मलाई सानैदेखि मनपर्ने मकै भुटेको। अनि अर्को भनेको चाहिँ भक्का मनपर्छ।
भक्का
तराईतिर म पछि बसेपछि भक्का अनि भक्का मनपर्छ।
जाडो मौसममा त मैले पनि खाएको छु। ओके, I think 5वटा पुग्यो।
पुग्यो जस्तो लाग्यो मलाई।
ओके, तपाईँहरूलाई पुग्यो जस्तो लाग्यो भने चाहिँ पुग्यो I think होइन। Okay, 5 best books.
Book त्यति धेरै पढ्दिनँ। प्रकाश राईको त्यो उहाँको सङ्ग्रहहरू त्यो के भन्छ वेश्यासँग बिताएका एक रात भन्छ नि त्यो। अनि त्यहाँदेखि हाम्रो उपेन्द्र दाईको त्यो त्यो बुकको नामै बिर्सिन्छु हौ यार। उपेन्द्र दाईको बुक त्यो मनपर्छ। के अरे तेरिका बुकको नाम धेरै अगाडि पढेँ क्या मैले त्यो बुक, बिर्सेँ क्या मैले।
उपेन दाईको एउटा बुक कविता सङ्ग्रह थियो कि कथा सङ्ग्रह थियो?
होइन त्यो कथा सङ्ग्रह हो क्या त्यो।
ओके,
अनि अर्को भनेको चाहिँ
थर्डमा
मेरो गिलु रात साथी क्या, गिलु रातसको उसको सिलिदुङ भन्ने एउटा कविता सङ्ग्रह छ, त्यो कस्तो दामी दामी कविता लेखेको छ यार, पढ्नु न तपाईँ।
है, वा, एकदम धेरै।
अनि त्यो एउटा बेस्ट, अर्को एउटा बेस्टमा पऱ्यो। अर्को बुक भनेको फिरफिरे पढेँ म त्यो बेला, त्यो चाहिँ उता युएस गएर पढेँ, त्यो पनि राम्रो लाग्यो।
फेरि
अनि अर्को भनेको चाहिँ हाम्रो
लास्ट वान
विजय, के भयो उहाँको नाम, विजय कुमार, उहाँको जीवनी छाप्नु भएको थियो नि, उहाँको त्यो बुक म कोरोना लागेर ढलेँ क्या 15 दिन जस्तो, त्यो बेला मैले त्यो बुक अनलाइन अर्डर गरेर पढेको छु मैले सबै।
विजय कुमार। ए ओके,
हजुर,
ओके, हामी नेक्स्टमा जानेछौँ। 5 best politician.
कसलाई भन्ने यार फाइभ बेस्ट। अब अहिले अब नेपालमा उथल पुथल गर्ने राजनेताहरू भनेको अब प्रचण्ड हुनुहुन्छ। मलाई उहाँको स्टारडम अनि उहाँको त्यो उहरू मनपर्छ होइन, किनभने उहाँले त्यो एउटा चाहेर अहिले हाम्रो देशमा यस्तो भएको छ नि त, त्यो जनआन्दोलनदेखि अहिले सङ्घीयतासम्म आउँदाखेरि उहाँहरूको योगदान त जे भए पनि बिर्सिनु हुँदैन।
योगदान त छ, एक्ज्याक्ट
अहिले जेसुकै उहाँहरूको एक्टिभिटिज जे भइराखे पनि अनि नेता लाग्ने चाहिँ उहाँ हुनुहुन्छ एकजना होइन।
भए पनि।
अनि अर्को नेता लाग्ने भनेको बालेन शाह है।
सेकेन्डमा बालेन शाह, एकदमै
अनि
उहाँको एकदमै हक्की स्वभावको जुन स्ट्याटसहरू आउँछ नि, कस्तो लाग्छ तपाईँलाई?
त्यो मलाई कस्तो लाग्छ भने त्यो चाहिँ उसको क्राइटेरिया भित्र बसेर उहाँले लेख्नुहुन्छ क्या, त्यो पनि एउटा बुझेर लेख्नुहुन्छ क्या। जस्तै अब त्यो भनेको त किन यो एरियाको त उहाँ त एउटा राजा हो नि त, अनि उहाँलाई चाहिँ अरूले किन दबाब दिने भन्ने कुरा हो क्या, उहाँको आफ्नो क्षेत्रमा काम गर्नु दिनुपर्छ भन्ने कुरा हो। अनि उहाँको
राजा भन्दा पनि सेवक भनौँ न, होइन?
हजुर अहिले त्यसो भन्नु राजा फेरि अहिले फेरि
होइन, सेवक हाम्रो, होइन, राम्रो सेवक।
राम्रो सेवक हुन्, क्षमतावान सेवक। अनि हर्क सर पनि मलाई एउटा त्यो उहाँको लिडरसिप हुन्छ नि, अब एउटा जुन खालको लिडरसिप गर्नुभएको थियो नि उहाँले, स्टिल पनि गरिराख्नु भएको छ। त्यो एउटा श्रमदान गर्नुपर्छ भन्ने पहिले पहिले हामी हुन्छ नि दसैँको बेलामा बाटो खन्ने श्रमदान के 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 हुन्थ्यो नि,
एकदमै। बाटो हो नि, हो नि,
अहिले त हराइगएको थियो क्या त्यो कुराहरू।
एकदमै।
अनि उहाँले त्यो कुरा चाहिँ रिभाइभ गर्नुभयो क्या। अनि त्यो अर्थमा मलाई उहाँ एउटा एक किसिमको मलाई नेता लाग्छ। अनि
स्ट्याटसहरू दिनहुँ कतिको हेर्नुहुन्छ?
खासै त्यति धेरै त हेर्दिनँ, र पनि आएको चाहिँ छोडिँदैन, हेरेर पढिन्छ पढिन्छ। मेरो गाउँपालिका नि हर्क सरले पुरा उ गरिदिनु भएको नि, भाइरल गरिदिनु भएको नि त। अहिले नेपालमा सायदै सबैभन्दा चर्चित गाउँपालिका होला मेरो गाउँपालिका।
ए हो र? ओ, के भएको थियो कोइन्सिडेन्ट चाहिँ?
अस्ति लास्ट टाइम त्यो रि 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 के भन्छ त्यसलाई, रिइलेक्सन भएको थियो नि त्यो बेला क्या, याद छ?
ए ओके ओके, ए हजुर हजुर, याद छ।
त्यो एउटा फाकपुथुमको
ए
त्यहाँदेखि धेरै मान्छेले नोटिस गरेको क्या गाउँपालिका,
हो, मान्छेलाई दर्शकहरूलाई एकदमै नाम मजाले गाउँपालिकाको कण्ठ होइन, एकदमै।
धेरै मान्छेलाई थाहा छ। फाकपुथुम भनेपछि ए भनेर चाहिँ थाहा पाइहाल्छ क्या मान्छेले।
ओके।
इभन मलाई त्यस्तो लाग्थेन होइन, उहाँको स्ट्याटस हेरेँ अनि अहिले अहिले हुन्छ नि अब यसरी ऱ्यान्डमली मान्छेसँग भेट हुँदाखेरि भाइ कुन ठाउँको भन्दा इलामको, कुन कुन पालिका भन्दा सोधिहाल्छ अहिले त होइन। अनि म फाकफुथुम ए त्यहाँ भनेर क्लिक क्या त्यो एउटा।
ए सही हो। ओके, नेक्स्टमा
अर्को भनेको
फोर्थमा
एकजना हमाल हुनुहुन्छ नि पश्चिमतिर, गोपी हमाल।
ए गोपी हमाल। हजुर।
उहाँ मैले उहाँको थुप्रो इन्टरभ्यूहरू हेरेको छु क्या। अनि उहाँ साइलेन्ट बस्नुहुन्छ तर दामी दामी काम गर्नुहुन्छ क्या है। अनि उहाँ हो एकजना नेता मान्ने भनेको। अनि अर्को भनेको केपी ओली,
लास्ट वान केपी ओली। के मनपर्छ उहाँको?
उहाँको साह्रो घुमाउनुहुन्छ क्या, अब नेताहरूलाई साह्रो घुमाउनुहुन्छ क्या उहाँले है, फरक फुरक सबैले हुन्छ नि त्यो एउटा क्षमता उहाँको।
एकदम।
अनि बोल्ने क्षमता, उसको वाकशक्ति भनौँ न।
कतिको हाँस्नुहुन्छ उहाँको उमा?
हाँस्ने पहिले चाहिँ हाँस्थेँ, त्यो एउटा मिम बनाउँथ्यो नि प्रायः जसो, त्यो मिमबाट चटचट काटेर हाल्थ्यो नि, त्यो पर्दैन भन्नेहरू क्या।
एकदमै बवाल थियो होइन।
हजुर।
ओके, हामी अब अन्तिम अन्तिममा आइसकेका छौँ। ओके, 5 बेस्ट फोटो पोज, यो चाहिँ तपाईँले म सेल्फी पोजहरू हुनेछ। तपाईँले चाहिँ यो चाहिँ आफ्नो सेल्फी 5वटा सेल्फी पोजहरू आफै लिन पर्ने हुन्छ है त।
नर्मली म ट्राभल गर्दाखेरि चाहिँ यसो यसो लिइरहेको हुन्छु है, यस्तो
Nice.
यसो गरेर लिइरहेको हुन्छु होइन। ग्रुपमा हुँदाखेरि चाहिँ यस्तो गरेर
Yes.
यो हुन्छ होइन। अनि त्यहाँदेखि जस्तै अब एउटा एम्बियन्समा बसेर एउटा त्यो लोकेसनलाई देखाउनु छ भने यस्तो हुन्छ।
थर्डमा।
मैले त्यो तपाईँको प्रमाणपत्रले देखाउँदैछु, यस्तो हुन्छ मेरो है। अनि अर्को भनेको चाहिँ अब पछाडिपट्टि केही देखाउनु छ तर मैले पछाडि फर्किनु छैन क्या, मेरो पोजहरू हेर्नु न, प्रायः जसो फेसबुकमा छ क्या, यस्तो हुन्छ, यस्तो क्या।
फोर्थमा। ओके। नाइस। अब लास्ट वान चाहिँ तपाईँ र मेरो साथीसँग खिच्दाखेरि।
साथीसँग खिच्दाखेरि
Okay, yes, nice. So thank you so much तपाईँलाई एकदम धेरै धेरै।
thank you.
अलिकति केही अलिकति लामो पनि हुन गयो, दर्शकहरूलाई अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर,
अनि विशेष धन्यवाद चाहिँ विनोदजीलाई, लङ टाइम पछि हाम्रो भेटघाट र विशाल चौतारी टिभीमा त फर्स्ट टाइम कुराकानी होइन, त्यो भएकोले गर्दाखेरि पनि एकदमै स्पेसल रह्यो आजको यो बसाइ।
first time entry. Thank you so much, तपाईँलाई पनि धन्यवाद।
Thank you so much तपाईँलाई। अनि अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
फर्स्ट तपाईँलाई धन्यवाद होइन यो अवसरको लागि, यो किनभने तपाईँको यो सुपरिचित च्यानल विशाल चौतारी धेरै अगाडिदेखि अब सुन्दै हुन्छ नि एउटा आइरहेको होइन।
Thank you. Thank you.
अनि आज अब म आफू त्यही प्लेटफर्ममा आउँदाखेरि त डेफिनेटली म खुसी छु।
Thank you. हजुर।
अनि अडियन्सलाई, मेरो अडियन्सलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो अर्थमा कि यहाँले माया गरिदिनु भयो, यहाँले भोट गरेर मलाई एउटा विनिङ एउटा ऊ दिनुभएको छ, एउटा यो टाइटल दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि यसरी नै माया गरिराख्नु होला। अब त्यो एउटा प्रोग्राम थियो त्यो चाहिँ होइन, अब त्यहाँनिर देखेर मलाई मेरो एउटा परिचय बन्यो। तर मैले बाहिर आएर पनि एउटा काम गरिरहेको छु, किनभने प्रायः जसो अडियन्समा के भ्रम हुन्छ भन्दाखेरि अस्ति एउटा त न्युज पनि आइसकेको थियो होइन।
Oh, I know. धेरै साथीहरू रिसाए पनि।
होइन, रिस मलाई त्यस्तो रिस पनि थिएन होइन, तर के हो त भन्दाखेरि त्यो नर्मल्ली देख्ने भनेको हराएकै जस्तो देखिन्छ। तर के युज टु हुन्छ भन्दाखेरि अडियन्सहरू टिभीमा हप्तै पछि हप्तामा दुईचोटि देख्ने बानी होइन, यत्रो 5-6 महिनासम्म देखिराख्दाखेरि त हुन्छ नि, अब एकैचोटि अब कोल्याप्स भयो क्या, त्यो हरायो क्या। अनि त्यहाँदेखि सकिसके पछाडि अब त्यसरी टिभीमा आइराख्नु त्यो हाम्रो क्षमता हुँदैन, बार बार हामीले अब चाहिँ हिट हिट गीतहरू आउँछ भन्ने पनि हुँदैन।
हुँदैन हुँदैन।
तर यसरी हामीले काम गरिरहेका हुन्छौँ। तपाईँ हामी चाहिँ अब हुन्छ नि सामाजिक सञ्जालमा कनेक्ट नभएर होला सायदै, या यहाँ हजुरहरूले इन्डिभिजुअल रूपमा युट्युबमा सर्च नगरेर अथवा गुगलमा सर्च नगरेर हुनसक्छ सायदै होइन, हराएको जस्तो लागेको होइन, तर काम त गरिरहेछौँ होइन।
एक्ज्याक्टली, एकदमै।
अनि त्यसकै एउटा उदाहरण आज अब यो सानो मनको एउटा होइन सिलसिलामा यहाँ विशाल चौतारीमा हाम्रो कुराहरू बिसाउन आएका छौँ यो चौतारीमा।
Thank you.
अनि त्यही भएर यहाँहरूलाई मायाको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको मायाको अलवेज अलवेज हामी चाहिँ एउटा भोको होइन, प्यासी भनौँ, माया गरिराख्नु होला। अनि इन्डिभिजुअल रूपमा तपाईँले हेरिदिनु भयो भने, युट्युबमा सर्च गरेर हेरिदिनु भयो भने हाम्रो कन्टेन्टहरू त्यहाँनिर हुन्छ होइन। अनि त्यहाँनिर देख्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ कि यो मान्छे हराएको छैन रहेछ, काम गरिरहेको रहेछ भन्ने एउटा महसुस हुन्छ।
Exact. Nice.
So thank you so much सबैजनालाई हेरिदिनु भयो र यो गीत पनि हेरिदिनु होला र सेयर गरिदिनु होला। तपाईँलाई लागेको कुरा कमेन्टमा लेखिदिनु होला, गाली पनि सहन तयार छु म। मेरो एउटा अगाडि रिलिज भएको एउटा गीत छ, अस्ति भर्खर एउटा गीत रिलिज भयो होइन, त्यो गीत पनि हेरिदिनु होला। अनि त्यहाँदेखि त्योभन्दा अगाडि मैले आफूले कम्पोज गरेको गीत थियो क्या, निबुखले सोल्टिनी भने, त्यसमा कस्तो दामी दामी कमेन्टहरू आएको छ अनि कस्तो दामी दामी गालीहरू पनि आएको छ, हेरिदिनु होला कमेन्ट।
हो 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 हो।
त्यही भन्न चाहन्छु। Thank you so much तपाईँलाई।
Thank you, thank you so much तपाईँलाई। Thank you.
हात मिलाऊ।
यस.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।